You are watching the best preparation, a big platform for learning English language. Zero लेभलबाट अंग्रेजी भनिन्छ। जेरो लेभल भनेर एबिसिडीबाट पढाएको त हुन्न, तर एबिसिडी त तपाईले आफूले सिक्नुपर्ने हुन्छ है। र अझ मैले त भन्छु शब्दभन्दा पनि सेन्टेन्सबाट सुरु गर्नुपर्छ। जेरो लेभलकै भए पनि आई जान्ने मान्छेले कम्तीमा पनि I am a student, I am a job holder, I am a cook, I am a driver, I am an accountant भन्दै केही न केही भन्न जान्नै पर्छ भन्ने हो। आज हामी पहिला शब्दहरू भेला गरौँ, त्यसपछि गएर चाहिँ सेन्टेन्सहरू बनाउन सिकौँ। कम्तीमा पनि केही कुरा बोल्ने भएर निस्किनु छ आज यो क्लास पछाडि। अब म मैले भन्दाखेरि आई भनेको म पनि हो र मैले पनि आई नै हो। ओके, म भने पनि मैले भने पनि आई हो। र यो आईलाई यसरी नै क्यापिटलमै लेख्नुपर्ने हुन्छ जहिले पनि। अनि मैले कसरी हुन्छ भन्ने अहिले भरे कुरा गर्छौँ। मलाई भन्ने बित्तिकै एमई मी, मी भनेको मलाई। मेरो भन्ने बित्तिकै MY my, my भनेको मेरो। अर्को मेरो MINE mine, mine भनेको मेरो। यो माइन कसरी युज हुन्छ भन्ने त जान्नुपर्छ। त्यो जान्नु भनेको त एडभान्स इङ्ग्लिस जान्नु हो। अहिले त्यो पनि चर्चा हुन्छ। र म आफै भन्दाखेरि माइसेल्फ भनेर भनिन्छ। ओके, अब यतापट्टि जाउँ। हामी अथवा हामीले भन्नु पर्यो भने वी हुन्छ। हामीले कसरी हुन्छ भन्ने पनि भरे चर्चा गर्छौँ। हामीलाई भनेको चाहिँ अस हो। अस, हामीलाई, युएस अस, अस भन्न पनि सिक्नुपर्छ है। अनि हाम्रो भनेको नि OUR our भनेको हाम्रो। अनि यो OURS ours भनेको पनि हाम्रो हुन्छ। अनि हामीहरू आफै भन्दा चाहिँ OURSELVES ourselves भनेर भनिन्छ। त्यसपछि यहाँ जाउँ। ओके, अब यहाँ जाँदाखेरि उनी अथवा उनले, लेडीलाई प्रयोग हुने शब्द हो यो। SHE C, C भनेको उनी पनि हुन्छ, उनले पनि हुन्छ। उनलाई HER हर, उनलाई भयो। उनको भन्दाखेरि पनि HER हर नै हुन्छ। र उनको भनेर अर्को पनि हुन्छ, त्यो HERS hers भनिन्छ। हर्ज भनेको पनि उनको। र उनी आफै भन्दा चाहिँ HERSELF herself भनेको उनी आफै हो। अब आयो यो अथवा यसले। यो अथवा यसले भनेको इट हो। इट भनेको यो पनि हो, यसले पनि हो। फेरि यसलाई भन्दाखेरि पनि IT it नै प्रयोग गरिन्छ। यसको भन्दाखेरि चाहिँ ITS it's भनेको यसको भयो। यहाँ अपोस्ट्रोफी हुँदैन यसमा। अनि यो आफै भन्दाखेरि चाहिँ it SELF self, itself भनेको यो आफै भयो। अब एकपल्ट सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला है, अनि लाइक गरिदिनुहोस्। त्यसपछि आयो यो तिनीहरू अथवा तिनीहरूले। तिनीहरू भने पनि तिनीहरूले भने पनि THEY they, they भनेको हो।
तिनीहरूलाई भन्दा चाहिँ THEM them जान्नै पर्छ। फेरि तिनीहरूलाई भन्ने ठाउँमा दे भनेर हुँदैन। तिनीहरूको भन्दाखेरि THEIR there भनेर जान्नुपर्छ। अर्को तिनीहरूको भन्ने चाहिँ THEIRS theirs भनेको तिनीहरूको भयो। अनि तिनीहरू आफै भनेको चाहिँ देमसेल्भ्स हुन्छ, देमसेल्भ्स भयो। ओके, अनि यहाँनेरि यो छुटिरहेको रहेछ नि, तिमीले अथवा तिमी भनेको यु भयो, यु भनेको तिमी, तिमीलाई भन्दाखेरि पनि यु नै हुन्छ। तिम्रो भन्दा योर हुन्छ, YOUR your हुन्छ। अर्को तिम्रो भन्दाखेरि फेरि YOURS yours हुन्छ। तिमी आफै भन्दाखेरि चाहिँ your self हुन्छ एकजनालाई, तिमी आफै भन्दा। तिमीहरू आफै भनेर भन्दा धेरैजनालाई भन्दा चाहिँ your SELVES your self हुन्छ। अनि यहाँ पुग्यौँ। अब ऊ भने पनि उसले भने पनि ही आयो, उसलाई भन्यो भने हिम आयो, अनि उसको भनेको HIS his भयो, अनि ऊ आफै भन्दाखेरि चाहिँ हिम सेल्फ, ऊ आफै भयो। ओके, अब यो थोरै कुरा म भन्छु, यो त बुझिहालिन्छ। यसमा तिमी पनि हुन्छ, तपाई, युबाट तिमी, तपाई, त सबै हुन्छ। यहाँ तिमीलाई, तपाईलाई हुन्छ, यहाँ तपाईको तिम्रो दुईटै हुन्छ। यसबाट योर्सबाट पनि तपाईको तिम्रो, your self तपाई आफै पनि हुन्छ, तिमी आफै पनि हुन्छ, your self भनेको तिमीहरू आफै पनि हुन्छ। अनि ही भनेको ऊ, उसले अथवा रेस्पेक्ट गर्दा उहाँ भनेको पनि आखिरमा यही ही नै हो, उहाँ भनेर पनि प्रयोग गर्न सकिन्छ। उसलाई, उहाँलाई, उसको, उहाँको, ऊ आफै, उहाँ आफै भन्ने हुन्छ। अनि उनी भनेको छ नि, उनी भनेकामा अब रेस्पेक्ट गर्दाखेरि महिलालाई उहाँ भनियो भने पनि सी नै हुन्छ। उनको उहाँको हर, उनको उहाँको यो होइन, ए सरी, उनलाई उहाँलाई पनि हर, उनको उहाँको हर, उनको उहाँको हर, हरसेल्फ भनेको उनी आफै, उहाँ आफै पनि भयो। अनि यो, यो यसले, यसलाई, यसको र यो आफै भन्दा यो आयो। त्यसपछि आयो तिनीहरू। दे भनेको तिनीहरू, कसै कसैले उनीहरू पनि भन्ने गरेको छ। फेरि तिनीहरूलाई नै उनीहरू भन्ने चलन पनि छ। अनि उहाँहरू भन्दा पनि यही आउँछ, तिनीहरूलाई, तिनीहरूलाई, उनीहरूलाई, उहाँहरूलाई, तिनीहरूको उहाँहरूको पनि हुन्छ, तिनीहरू आफै, उहाँहरू आफै, उनीहरू आफै भनेको सबै यही हो। अब यति गरेपछि बल्ल हामी केमा पुग्यौँ भन्दा प्रयोगमा पुग्यौँ। प्रयोग पनि आज सानातिना प्रयोगहरू कम गरौँ, ठुलै प्रयोगहरू चाहिँ धेरै गरौँ आज। जस्तो तपाईले भन्नुहुन्छ आईबाट I am Ram, म राम हुँ भन्नुभयो। फ्रम ठमेल, ठमेलबाट पनि भन्नुभयो। यो आईको प्रयोग भयो। तर हामीलाई अर्को प्रयोग सिक्नु छ, माइन। माइनको प्रयोग एकपल्ट हेरौँ है। If you need a bike, if you need a bike, तिमीलाई बाइक चाहियो भने हेर्नु है, if you need a bike you can take अथवा युज भने पनि हुन्छ, माइन। ल हेर्नुहोस् यहाँ के आयो, if you need a bike, यदि तिमीलाई बाइक चाहिन्छ भने you can take mine, मेरो लान सक्छौ, मेरो लान सक्छौ। यो मेरो लान सक्छौ, मेरो बाइक भन्यो भने त my bike हुन्छ, तर यहाँ सन्दर्भ कस्तो छ हेर्नु त। यदि तिमीलाई बाइक चाहिन्छ भने मेरो लान सक्छौ। मेरो, यो मेरो भित्र के लुकेको छ? My bike लुकेको छ। मेरो लान सक्छौ, यदि तिमीलाई चाहिन्छ भने मेरो लान सक्छौ। मेरो भन्या के हो? My bike हो। यसबाट हामीले माई र माइनको प्रयोग बुझियो। अब आवर र आवर्सको प्रयोग हेर्नु है। आवर र आवर्सको प्रयोग। एले सोध्यो, is it your company? Is it your company? तिम्रो कम्पनी यो हो भन्यो। बीले भन्यो no, ours is the next one, next one. No, ours is the next one. Is it your company? यो तिम्रो कम्पनी हो भन्दा no, ours is the next one. होइन, हाम्रो चाहिँ, हाम्रो अर्को चाहिँ हो, नेक्स्ट वान अर्को चाहिँ हो। यहाँनिर सायद यहाँनिर कम्पनीहरूको यसरी फोटोहरू देखाइरहेको थियो होला। अनि is it your company भन्यो, no, ours is the next one. होइन, हाम्रो अर्को चाहिँ हो। Is it your company? No, ours is the next one. होइन, हाम्रो अर्को चाहिँ हो भन्दाखेरि, हाम्रो अर्को चाहिँ हो भन्दा हाम्रो भित्र के लुकेको छ? Our company लुकेको छ। किन कम्पनी नदोहोरियाको त यहाँ भन्दा यहाँ पनि कम्पनी भनेर सोधेको थियो, अनि यहाँ पनि कम्पनी दोहोऱ्याउँदाखेरि राम्रो सुनिँदैन। हेर्नु है, is it your company? No, our company भन्दा राम्रो सुनिँदैन, किन भन्दा यहाँ पनि कम्पनी थियो। नेपालीमा पनि तपाईहरुको कम्पनी यो हो भन्दा नि होइन, हाम्रो अर्को चाहिँ हो भन्छौँ हामी। यो हाम्रो यहाँ के आयो? हाम्रो मात्रै आयो, तर हाम्रो भित्र हाम्रो कम्पनी लुकेको छ। हाम्रो होइन, हाम्रो अर्को चाहिँ हो, हाम्रो अर्को चाहिँ हो। Ours is the next one. र यो स्लाइडमा के के सिकियो भने भन्दाखेरि नि my mine, माइनलाई मैले बढी फोकस गरेँ, किन भन्दा माइन अप्ठ्यारो छ। अनि आवर र आवर्स मैले यसलाई फोकस गरेँ, किनभने यो यसमा my bike भन्न सकिन्छ, तर यहाँ माइन छ। अब if you need a bike you can take my bike भन्दाखेरि बाइक बाइक दुई खेप दोहोरियो, तर if you need a bike you can take mine भन्दा कस्तो मजाले मिनिङ लाग्यो। यो हो सुन्दरता भनेको। अब यहाँ जाउँ। यहाँ जाँदाखेरि योर भनेको पनि तिम्रो, तिम्रो होइन, अनि युवर्स भनेको पनि तिम्रो। अब कसरी जान्ने त भन्दाखेरि यहाँनेरि हामी यसलाई फोकस गरौँ। यसले सोध्यो, सरी है, please pass my bag, please pass my bag, मेरो ब्याग पास गरिदिनु न भनेर भन्यो। अब यो बीले त्यहाँ अरू ब्यागहरू पनि छन्, उनले सोध्छ कि is it yours, तिम्रो यो हो? हेर्नु त, तिम्रो यो हो भनेको नि is it your bag भनिरहेको छैन। ए योर्स भित्र चाहिँ के लुक्यो? Your bag यहाँभित्र लुक्यो। Please pass my bag, is it yours, is it yours, तिम्रो यो हो र तिम्रो मात्र भनियो। यो हो एडभान्स कुरा, नजानिकन नहुने कुरा यो हो। त्यस्तै गरेर अब हामीले हर भनेको यहाँ त तिन चारवटा कुरा छ, उनलाई पनि हो र उनको पनि हो नि त। फेरि हर भनेको कति बेला उनको हुन्छ, कति बेला उनलाई हुन्छ त यो भन्दाखेरि भबको पछाडि आउँदा उनलाई हुन्छ। जस्तै के भनेको त्यो भने I know हर। अहिले यहाँनेरि नो भन्ने भबको पछाडि हर आयो। म उनलाई चिन्छु, म उनलाई चिन्छु, I know हर, म उनलाई चिन्छु भयो। अब यो उनको चाहिँ कसरी आउँछ त भन्दा चाहिँ I know her, her name is Sabina, उनको भयो। I know हर भन्दा यही हर उनलाई भयो, यही हर चाहिँ उनको भयो। कसरी भयो हेर्नुहोस् त, भबको पछाडि आएको बेला उनलाई हुँदो रहेछ, अरू बेलामा धेरैजसो उनको भन्ने मिनिङ लागिरहेको हुन्छ। अब तपाईले तिमी उनलाई चिन्छौ भन्दाखेरि नि do you know हर भन्नुहुन्छ। यो भबको पछाडि आयो हर, उनलाई भयो। तिमी उनलाई चिन्छौ, do you know हर, यसरी बनियो। त्यसपछि अर्को आयो यो देयर भनेको तिनीहरूको, फेरि THEIRS theirs भनेको पनि तिनीहरूको, दुईटैको मिनिङ छ तिनीहरूको। तिनीहरूको भनेको छ दुईटैको मिनिङ। कसरी जान्ने त यो भन्दाखेरि जस्तो यो चाहिँ जसरी माइन प्रयोग भयो, जसरी आवर्स प्रयोग भयो, त्यस्तै गरी योर्स एस लागेको थियो नि, त्यस्तै गरी प्रयोग हुन्छ। तिनीहरूको कम्पनी भन्दा त there company नै हुन्छ, तर तिनीहरूको भनेर सन्दर्भमा प्रयोग हुँदा चाहिँ देयर्स हुन्छ। सरी, अब जस्तै यसले सोध्यो Where are their bags? Where are their bags? तिनीहरूका ब्यागहरू कहाँ छन् भन्यो। अब तपाईँले हेर्नु है, these are ours, यी हाम्रा हुन्। I don't know where are theirs. लु हेर्नुहोस्, where are their bags, तिनीहरूका ब्यागहरू कहाँ छन् भन्दै तपाईँले राखेका ब्यागहरू देखाउन थाल्यो। तपाईँले भन्नुभयो these are ours, these are ours, यी हाम्रा हुन्। I don't know where are theirs, मलाई थाहा छैन तिनीहरूका कहाँ छन्। यो देयर्सभित्र के लुकिया छ? Their bags. यो आवर्सभित्र के लुकेको छ? Our bags. बोल्दाखेरि चाहिँ यस्तै खालको प्रयोग गर्न जान्ने हुनै पर्छ। अनि त्यसपछिको कुरामा जस्तो यो मी भनेको मलाई, अस भनेको हामीलाई, हैन, यु भनेको तिमीलाई, हिम भनेको उसलाई छ नि, अनि यो हर भनेको उनलाई, देम भनेको तिनीहरूलाई। यी सबैमा लाई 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 छ। अब्जेक्टिभ फर्म्सहरू भनिन्छ यिनीहरूलाई। अब यिनीहरू कहाँ आउँछन् भन्दा भर्बको पछाडि आउँछन्। हेर्नु है, हेर्नु है, do you know me, मलाई चिन्नुहुन्छ भयो भने नि यो नो भन्ने भर्बको पछाडि मी आयो, मलाई भयो। अब do you know us, हामीलाई चिन्नुहुन्छ। Do you know him, यो हिम HIM हिम, उसलाई चिन्नुहुन्छ। Do you know him, उसलाई चिन्नुहुन्छ। फेरि I know वाला बनाए पनि भयो। I know हर, म उनलाई चिन्छु। I know them, I know them, म तिनीहरूलाई चिन्छु। यसरी लाई लाई भएकोहरू चाहिँ यहाँ आयो। त्यही भएर अब हामी भन्छौँ नि प्लिज हेल्प मी, कृपया मलाई सहयोग गर्नुहोस् भन्न जान्नुभयो तपाईँले भने यहाँ मी मलाई हुन्छ भने अब तपाईँले यो पुरै गरिसक्नुपर्छ जान्ने हुनको लागि। प्लिज हेल्प अस, हामीलाई सहयोग गर्नुहोस्। सबै सक्ने हो यसै गरी। प्लिज हेल्प हिम, उसलाई सहयोग गर्नुहोस्। नथाक्ने यस्तो कुरामा कहिले पनि। प्लिज भन्दै लेख्दै भन्दै लेख्दै प्लिज हेल्प हर, उनलाई सहयोग गर्नुहोस्। प्लिज हेल्प it, यसलाई सहयोग गर्नुहोस्। प्लिज हेल्प देम, तिनीहरूलाई सहयोग गर्नुहोस्। प्लिज हेल्प राम, रामलाई सहयोग गर्नुहोस्। यो राम पनि भर्बको पछाडि आउँदाखेरि त रामलाई हुँदो रहेछ, होइन त? यही हो नि त जान्नुपर्ने कुरा त। Please help me, please help us, please help him, please help her, please help it, please help them, please help Ram. अनि तपाईले यति भन्ने मान्छेले मेरो बुवालाई सहयोग गर्नुहोस् भन्दा please help my father, my father पनि भर्बको पछाडि आउँदा त मेरो बुवा पनि मेरो बुवालाई पो बनिँदो रहेछ। अब्जेक्टिभ फर्ममा गएको बेला लाई हुँदो रहेछ। यो कुरा बुझ्नुभयो नि। अब तपाईहरूले नयाँ हुनुहुन्छ भने यो च्यानल सब्स्क्राइब गर्नुहोस् है। मोर देन 2400 भिडियोजहरू यसमा छन्। 11-12 को इङ्ग्लिस छ पुरै। कोही साथीहरूलाई ग्रेड 11 इङ्ग्लिस, ग्रेड 12 इङ्ग्लिस एकदमै प्लेलिस्टमा गएर अहिले ग्रेड 11 इङ्ग्लिसहरू छ नि, ग्रेड 11 इङ्ग्लिस भनेर खोज्नुभयो भने 20वटै युनिट छ। अनि ग्रेड 12 इङ्ग्लिस भन्नुभयो भने फेरि 20वटै युनिट छ। आफ्नो भाइ बहिनी कोही हुनुहुन्छ भने भनिदिनु होला है। अनि सब्सक्राइब गर्ने, कमेन्ट गर्ने, तपाईलाई यो खालको लेसन कन्टिन्यू गर्न मन छ छैन, सबै कुरा लेख्ने, नेपालीमै भए पनि इङ्ग्लिसमा ट्राई गर्नुभयो भने झन् राम्रो हुन्छ। लेख्नुहोस्, म सबै कमेन्टहरू हेर्छु है। I hope you found the video interesting and helpful for you. See you next time. Bye bye.